एउटा घरमा बाउ र छोरा बस्थे र तिनीहरूको सम्पत्तिको नाममा एउटा घोडा थियो। त्यही घोडाको माध्यमबाट अरूको सामानहरू लोड गरेर खानालाई गुजारा गर्थे। एक दिन सामान ल्याउनको लागि दुवैजनालाई बजार जानुपर्ने भयो र त्यही घोडामा चढेर तिनीहरू बजार गइरहेका थिए र जाने क्रममा बाटोमा देख्ने बटुवाहरूले दुवैलाई देखेर हाँसे र भने, कस्ता मान्छेहरू रहेछन्, यति सानो घोडा छ, त्यो घोडामा दुईजना बसेर गइरहेछन्, तिनीहरूलाई अलिकति पनि दया आएन त्यो घोडामाथि, त्यत्रो भारी त्यो सानो घोडामाथि राख्नलाई कति दुःख भयो होला बिचरा घोडालाई। यसो भनेको सुनेपछि बाउ छोरा अलि अगाडि पुगे र छोरोले बाउलाई भन्यो, बाउ तपाईँ बस्नुहोस्, म उत्रिएर जान्छु नि, उनीहरू त हामीलाई देखेर हाँसे, अब यसो गऱ्यो भने हाँस्दैनन् होला। फेरि अगाडि जाँदै गर्दा फेरि अरू मान्छे भेटियो र फेरि तिनीहरूले भन्यो कि कस्तो बाउ रहेछ, एक्लै आफै मात्र घोडामा बसिरहेछ, छोरालाई चढाउनु पर्दैन, आफू भने मजाले आनन्दसँग हिँडिरहेछ घोडामा, छोरोको कस्तो मार्का नबुझेको। फेरि त्यसो भनेपछि बाउले छोरालाई भन्यो, होइन छोरो तिमी बस, म हिँडेर जान्छु। यसो गरिसकेपछि फेरि अगाडि जाँदै गर्दा जाँदै गर्दा फेरि अरू बटुवाहरूले भने, कस्तो छोरो रहेछ, बाउलाई हिँडाइरहेछ, आफू भने मजाले घोडामा बसेर मजाले गइरहेछ आनन्दसँग, बाउको अलिकति पनि माया लागेन, अलिकति पनि पिर बुझिनस् भनेर। फेरि छोराले सोच्यो कि जो बसे पनि यस्तै भनिरहेछ त, बाउ बस्दा पनि त्यस्तै भन्यो, दुइटै बस्दा पनि यस्तो भन्यो, अब के गर्ने होला भनेर सोच्नुभयो। त्यसपछि चाहिँ अब छोराले भन्यो, बाउ अब हामी हिँडेर जाउँ, घोडालाई यत्तिकै लगाउँ भन्यो। त्यसपछि अब दुवैजना हिँडेर अनि घोडा पनि रित्तो थियो, साइडमा हिँड्दै थियो, दुवैजना घोडा मात्र उत्रेर गए र अगाडि पुग्दै पुग्दै जाँदा फेरि मान्छेहरूले देखेर हाँसे, कस्तो मूर्ख मान्छे, साइडमा घोडा छ, त्यसमा चढेर जानु छोडेर आफू पनि हिँडिरहेछ, घोडालाई पनि हिँडाइरहेछ। हो साथी, अरूले के भन्छ भनेर हामीले सोच्यौँ भने यस्तै भन्छ, केही न केही त भन्छ, हामीले गरे पनि भन्छ, नगरे पनि भन्छ। त कति सोच्नु त अरूले के भन्छ भनेर। अब अरूले के भन्छ छोडिदिनुहोस्, तिनीहरूले एकछिन मात्र हामीलाई भन्ने, त्यसपछि तिनीहरूलाई हाम्रो बारेमा के मतलब छैन, तिनीहरू आफ्नै जिन्दगीमा व्यस्त छ, आफ्नै काममा व्यस्त छ, तिनीहरूको काम नै कुरा काट्ने। र त अब तपाईँले कुनै गन्तव्यमा जाँदै हुनुहुन्छ अथवा त्यो सफलता पाउने गन्तव्य, त्यो लक्ष्य पाउने गन्तव्यतिर लाग्दै हुनुहुन्छ भने कसैले तपाईँलाई भन्यो भने केही तपाईँलाई सोच्नुहोस्, निर्णय लिनुहोस् र अगाडि बढ्नुहोस्।